नमस्कार विद्यार्थीहरू, यहाँहरूलाई आजको यस कक्षामा हार्दिक स्वागत छ। आज हामी कक्षा 8 मा अध्ययन गर्ने विद्यार्थीहरूका लागि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको एकाइ 6 हाम्रो आर्थिक क्रियाकलापको पाठ 3 नेपालमा पर्यटन भन्ने पाठको सम्बन्धमा छलफल गर्नेछौँ। विद्यार्थीहरू, यहाँहरू पनि आफ्नो यो पाठ्यपुस्तक अनि कापी कलम लिएर तयारी अवस्थामा बस्नुहोस् है त। अनि तपाईहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। ल, आजको हाम्रो पाठ शीर्षक के अरे एकपटक सम्झनुहोस् त। हो, नेपालमा पर्यटन। अनि पाठ्यपुस्तकमा पल्टाउनु भयो होइन त? हो। अब हामीले नेपालमा पर्यटन भन्ने पाठको सम्बन्धमा छलफल गर्नुभन्दा अगाडि यो पर्यटन भनेको के हो, यहाँहरूले यसभन्दा अगाडि सुन्नुभएको छ कि छैन? के हो त पर्यटन भनेको? तपाईहरू कहिलेकाहीँ कतै घुम्न जाने गर्नुभएको छ कि छैन? पक्कै जानुभएको छ है। अनि विदेशीहरू घुम्न आएको तपाईहरूले देख्नुभएको छ कि छैन? त्यो पनि पक्कै देख्नुभएको छ होला, होइन त? ल, म तपाईहरूलाई पर्यटन के हो भनेर बुझाउनको लागि यहाँ केही तस्बिरहरू देखाउँछु अनि हेर्नुहोस् है त। ल, यहाँ के देख्नुभयो? हो, विदेशीहरू हाम्रो नेपालको हिमाली क्षेत्रमा चाहिँ घुम्न आएको जस्तो हामी यो तस्बिरबाट बुझ्न सक्छौँ, होइन त? अब अर्को तस्बिर हेरौँ है। ल हेर्नुहोस् त, यहाँ के देख्नुभयो? तपाईहरू यसरी नै ऐतिहासिक स्थलको भ्रमणको लागि विद्यालयबाट जाने गर्नुभएको छ कि छैन? पक्कै छ है। ल हेर्नुहोस् त, तपाईहरूकै साथी यहाँ गोर्खा सङ्ग्रहालयमा चाहिँ अध्ययन भ्रमणका लागि जानुभएको रहेछ। हो, यसरी विभिन्न उद्देश्य लिएर घुमफिर गर्ने कामलाई चाहिँ के भनिन्छ त? पर्यटन भनेर भनिन्छ। अब बुझ्नुभयो है पर्यटन के हो भनेर। ल, अझ हामी नेपालमा पर्यटनसँग सम्बन्धित पर्यटक भनेको के हो, पर्यटन के हो, आन्तरिक र बाह्य पर्यटक भनेको के हो, यी सम्बन्धमा बुझ्नको लागि यहाँ दुई साथी बीचमा भएको कुराकानी सुनौ है त। ल, सबैले ध्यान दिएर सुन्नुहोस् त।
पारस, मेरो बुबा आमा त गोसाइकुण्ड घुम्न जानुभएको छ नि।
हो र रिता, कस्तो मिलेको। मेरो बुबा पनि अफिसको कामले बेलायत जानुभएको छ।
पारस, मलाई पनि कस्तो घुम्न जान मन लागेको छ।
हो नि, स्कुलबाट हामीलाई घुमाउन लगे पनि हुन्थ्यो नि है?
हो नि पारस। ए साँच्ची, यसरी घुम्न जाने कामलाई के भनिन्छ तिमीलाई थाहा छ?
मेरो बुबाले भन्नुभएको विभिन्न उद्देश्यले गरिने भ्रमणलाई पर्यटन भनिन्छ रे।
ए, त्यसो भए त तिम्रो बुबा र मेरो बुबा आमाले गर्नुभएको भ्रमणलाई पनि पर्यटन भन्नु पर्यो है।
त्यति मात्र हो र रिता, यसरी विभिन्न उद्देश्यले भ्रमण गर्ने व्यक्तिहरूलाई चाहिँ पर्यटक भनिन्छ रे।
तिम्रो बुबा अनि मेरो बुबा आमा पनि पर्यटक हुनुभयो होइन त?
हो नि, मेरो बुबाले भन्नुभएको आफ्नै देशका नागरिक देशभित्र विभिन्न उद्देश्यले भ्रमण गर्छन् भने ती आन्तरिक पर्यटक र एउटा देशबाट अर्को देशमा विभिन्न उद्देश्यले घुमफिर गर्ने व्यक्ति बाह्य पर्यटक हुन् रे।
तिमीले भनेको सुन्दा त मेरो बुबा आमा आन्तरिक पर्यटक र तिम्रो बुबा आमा चाहिँ बाह्य पर्यटक हुनुभयो कि जस्तो लाग्यो।
रिता, तिमीले एकदम ठिक भन्यौ। मलाई यी सबै कुरा मेरो बुबाले बेलायत जाने बेला सिकाउनु भएको हो।
आज त पारस तिमीले धेरै राम्रा कुराहरू पो सिकायौ।
मैले जानेको कुरा त म तिमीलाई सिकाइहाल्छु नि।
विद्यार्थीहरू, दुई साथी बीचमा भएको कुराकानी सुन्नुभयो होइन त? अनि यसरी साथी साथी बीचको कुराकानी सुनेर के सिक्नुभयो त? हो, हामीले यस संवाद अर्थात् दुई साथी बीचको कुराकानीबाट पर्यटन के हो, त्यस्तै गरी पर्यटक के हो, अनि बाह्य पर्यटक भनेर कसलाई भनिन्छ र आन्तरिक पर्यटक भनेर कसलाई भनिन्छ भनेर सिक्यौँ होइन त?
ल हेर्नुहोस् है त। ल, पर्यटन भनेको के रहेछ त? ल भन्नुहोस् त, एकपटक सम्झनुहोस् त। हो, विभिन्न उद्देश्य लिएर विभिन्न ठाउँमा घुमफिर गर्न जाने कामलाई पर्यटन भनिन्छ, होइन त? हो, त्यस्तै अर्को के सिकेको? पर्यटक। पर्यटक भनेर कसलाई भनिने रहेछ त? हो, पर्यटक भनेर विभिन्न उद्देश्य लिएर घुमफिर गर्न जाने मानिस अर्थात् व्यक्तिहरू चाहिँ पर्यटक भए, होइन त? जस्तै अघिको संवादमा पारस र रिताको बुवा आमा घुम्नको लागि जानुभएको थियो, त्यसैले दुवैजना पर्यटक हुनुभयो, होइन त? अनि आन्तरिक पर्यटक भनेको चाहिँ के रहेछ त? हो, आफ्नै देशभित्र एक ठाउँबाट विभिन्न ठाउँहरूमा घुमफिर गर्नका लागि जाने मानिसहरू आन्तरिक पर्यटक। अनि बाह्य पर्यटक चाहिँ हो एक देशको सिमानाभन्दा बाहिर विभिन्न देशमा विभिन्न उद्देश्य लिएर घुमफिर गर्नका लागि जाने मानिसहरू चाहिँ बाह्य पर्यटक हो। यी चार कुरा हामीले अघि दुई साथी बीचमा भएको कुराकानीबाट प्रष्टसँग बुझिसकेका छौँ है। ल हेर्नुहोस् त, अब यो पर्यटकलाई चाहिँ पर्यटकका प्रकार हुन् यो आन्तरिक र बाह्य। ल हेर्नुहोस्, हामीले अघि संवादबाट थाहा पाइसकेका छौँ पर्यटक आन्तरिक पर्यटक अनि बाह्य पर्यटक है। अब हामी पर्यटन उद्योग भनेको के हो भन्ने सम्बन्धमा छलफल गर्नेछौँ। यो पर्यटन उद्योग भनेको सुन्नुभएको छ कि छैन? जुट उद्योग है, सिमेन्ट उद्योग, कपडा उद्योग, चिनी उद्योग, चिया उद्योग भनेको त हामीले सुनेका हुन्छौँ। त्यस्तै गरी यो पर्यटन उद्योग भनेको चाहिँ के हो नि, के होला? ल अनुमान गर्दै गर्नुहोस् है त। ल यहाँ हेर्नुहोस् त, तस्बिरमा के देख्नुभयो यहाँ? हो, एकजना व्यक्तिले यहाँ पर्यटकलाई घुमाउन लगेको जस्तो देखिन्छ। त्यस्तै यो तस्बिरमा यसमा पनि यहाँ विदेशी छन् अझ है, विदेशी पर्यटक नै भन्नु पर्यो हामीले। विदेशी पर्यटकहरूलाई यहाँ एकजनाले यसरी देखाएर यहाँको यो ऐतिहासिक सम्पदाको सम्बन्धमा बताउँदै हुनुहुन्छ। यो के गरिरहेको, यसलाई के भनिन्छ बुझ्नुभयो नि है, पर्यटकहरूलाई घुमाउने अर्थात् पथ प्रदर्शन गर्ने पनि भनिन्छ, अझ अङ्ग्रेजीमा टुरिस्ट गाइड भनेर भनिन्छ। हो, यसरी पर्यटकलाई आवश्यक पर्ने वस्तु तथा सेवा उपलब्ध गराउने उद्देश्यले सञ्चालित पेसा तथा व्यवसायलाई पर्यटन उद्योग भनिन्छ। ल हेर्नुहोस्, अब यहाँ त हुन त पर्यटकहरूलाई घुमाउन लगेको देखिएको छ, त्यो भनेको वस्तु तथा सेवा उपलब्ध गराइरहेको देखिन्छ नि त यहाँ है। त्यसैले यो पनि पर्यटन उद्योग अन्तर्गत नै पर्यो। त्यस्तै म अरू तस्बिरहरू देखाउँछु है त। ल हेर्नुहोस् त, पर्यटकहरूलाई यहाँ तस्बिर हेर्नुहोस् पहिला। ल हेर्नुहोस्, यो दुई तस्बिरमा के देख्नुभयो? एकदम झकी झकाउ गरेको होटल जस्तो देखिँदैन है, साधारण हाम्रो गाउँघरमा भएका घरहरू जस्तै देखिन्छ, हो कि होइन? हो नि, हो। यसरी पर्यटकहरूलाई खाने बस्ने सुविधा प्रदान गर्ने, जसलाई होमस्टे भनिन्छ, आफूले आफ्नो घरमा जे खायो त्यही खुवाउने र एकदम राम्रो स्वागत सत्कारका साथ हाम्रो ग्रामीण परिवेशको खानेकुरा, मौलिक खानेकुराहरू, मौलिक कला संस्कृति झल्कने कुराहरू देखाउने, मौलिक खानेकुरा खुवाउने, पर्यटकहरूलाई मौलिक तरिकाले नै स्वागत सत्कार गर्ने गरेर राखिन्छ। ल हेर्नुहोस्, यो पनि पर्यटन उद्योग नै हो। उद्योगमा उही सामान उत्पादन गर्नेलाई उद्योग भनिन्छ हामीले अरू बेला, तर पर्यटन उद्योगको सन्दर्भमा चाहिँ पर्यटकहरूलाई सेवा सुविधा उपलब्ध गराउने उद्देश्यले सञ्चालित सबै पेसा तथा व्यवसाय पर्यटन उद्योग अन्तर्गत नै पर्छन्। अरू पनि हेर्नुहोस् है त। अब यहाँ तस्बिर हेर्नुहोस् त, के देख्नुभयो? हो, यो कुनै होटल या रेस्टुरेन्ट हो है। हो, यसरी यो होटल रेस्टुरेन्ट पनि कसका लागि सञ्चालन गरिएका हुन् त भन्दा पर्यटकहरूका लागि, त्यसैले यो पनि पर्यटन उद्योग भयो। त्यस्तै गरी यहाँ हेर्नुहोस् त, ट्राभल एजेन्सी। ट्राभल एजेन्सीले चाहिँ विभिन्न ठाउँमा पर्यटकहरूलाई घुमाउन लैजाने व्यवस्थापन गरेको हुन्छ। त्यसैले ट्राभल एजेन्सी सञ्चालन गरेको कामलाई पनि पर्यटन उद्योग अन्तर्गत नै भन्न मिल्छ है त। अब अर्को साहसिक पर्यटन। ल एकैछिन, यो साहसिक पर्यटन भनेको तपाईँहरूले सुन्नुभएको छ कि छैन? साहसिक पर्यटन सुन्नुभएको छ कि छैन? हो, साहस बटुलेर घुमफिर गर्ने काम चाहिँ साहसिक पर्यटन हो। जस्तै तस्बिर हेरेपछि तपाईहरुले प्रष्टसँग बुझ्नुहुन्छ। यहाँ तस्बिरमा हेर्नुहोस् त, यो के हो त? यहाँ लेखेको छ, थाहा पाइहाल्नुभयो है, प्याराग्लाइडिङ हो। ल हेर्नुहोस्, अब यो पनि त डर लाग्ने मानिसले त प्याराग्लाइडिङ पनि त गर्न सक्दैन नि। त्यसो भएर साहस बटुलेर गरिने पर्यटनलाई साहसिक पर्यटन भनेर भनिन्छ। यहाँ अरू पनि म देखाउँछु। ल हेर्नुहोस्, ऱ्याफ्टिङ। ल हेर्नुहोस्, यो पनि साहसिक पर्यटन अन्तर्गत नै पर्छ। त्यस्तै गरी बन्जी जम्प हो, यो बन्जी जम्प पनि साहसिक पर्यटन नै हो। त्यस्तै हेर्नुहोस् त, रक क्लाइम्बिङ, यहाँ तस्बिर पनि हेर्नुहोस् है, तस्बिर समेत छ। अनि पर्वतारोहण, हिमाल आरोहण गर्दै गरेको हामी यहाँ देख्न सक्छौँ। त्यस्तै गरी हो, यिनीहरू मैले यसरी 4-5 वटा नमुनाको लागि तपाईहरुलाई बुझ्न सजिलो हुन्छ भनेर तस्बिरसहित यहाँ साहसिक पर्यटन पनि देखाएँ। हो, यो साहसिक पर्यटनको लागि गरिने व्यवसाय सञ्चालन पनि पर्यटन उद्योग अन्तर्गत नै पर्छ। ल अब हामी ल एकैछिन हेर्नुहोस् है त। अब तपाईहरुको समुदायमा पनि पर्यटन उद्योग सञ्चालन भएका छन् कि छैनन् होला त? एकपटक सोच्नुहोस् त। पक्कै छन् है, किनभने हामीले भर्खरै थाहा पायौँ कस्ता व्यवसाय अर्थात् पेसालाई पर्यटन उद्योग भनिन्छ भनेर भर्खरै तस्बिर हेरेर थाहा पाइसकेका छौँ। त्यसैले तपाईहरुले अब एउटा काम के गर्नु पर्यो भने तपाईको समुदायमा कस्ता पर्यटन उद्योगहरू सञ्चालनमा रहेका छन् खोजी गर्ने अनि तिनीहरूको सूची बनाउने अनि तिनीहरूमध्ये कुनै एकको सम्बन्धमा चाहिँ छोटकरीमा नै लेख्नुहोस् है त। सक्नुहुन्छ नि हैन त? हो। ल अब हामीले पर्यटन, पर्यटक अनि त्यसपछि पर्यटन उद्योग र साहसिक पर्यटनको सम्बन्धमा तस्बिरहरू समेत हेरेर छलफल गर्यौँ है। अब नेपालमा पर्यटन उद्योगको सम्भावना कस्तो छ, के छ, त्यो सम्बन्धमा छलफल गर्छौँ। तपाईहरुलाई लाग्छ कि लाग्दैन नेपालमा पर्यटन उद्योगको प्रशस्त सम्भावना छ भन्ने लाग्छ कि लाग्दैन? लाग्छ है। किन? कति है स्वदेशी मात्रै होइन विदेशी पर्यटकहरू पनि नेपालमा घुम्न आएको हामीले देखेका छौँ नि त है। ल अब हामी नेपालमा पर्यटन उद्योगको के कस्तो सम्भावना छ हामी तस्बिर समेत हेरेर छलफल गर्नेछौँ। ल यहाँ पहिला तस्बिर हेर्नुहोस् त, यो के को तस्बिर हो? हिमाल है। हाम्रो नेपालमा उत्तरी भेगमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उत्तरी भेगमा हिमाल छ। हिमाल पर्यटकहरूलाई असाध्यै मनपर्छ, हामीलाई पनि त मनपर्छ होइन त? ल हेर्नुहोस्, अनि यो नदी, अनि यो के हो त? झरना। ल हेर्नुहोस्, यसरी नेपालमा प्रशस्त मात्रामा प्राकृतिक सम्पदाहरू रहेका छन्। मैले यहाँ तीनवटा नमुनाको लागि देखाएको, अरू पनि छन् नि। जङ्गल छ, हरियो वन नेपालको धन भन्ने उखान नै छ, खनिज सम्पदाहरू छन्, विभिन्न अध्ययन अनुसन्धान गर्ने पर्यटकहरू अब आउँछन् है। त्यो कारणले यसरी नेपालमा प्रशस्त मात्रामा प्राकृतिक सम्पदाहरू रहेको कारणले गर्दाखेरि यिनै प्राकृतिक सम्पदाहरू हेर्नकै लागि अथवा हामीले हेराउनकै लागि पनि पर्यटकहरूलाई आकर्षित गर्न सक्छौँ। ल अब अर्को हेरौँ है त। एकैछिन तस्बिर हेर्नुहोस्, तस्बिर हेरेपछि बुझ्न सजिलो हुन्छ। पहिला तस्बिर हेरौँ है। यो के हो? हाम्रो नेपालका यी त धार्मिक सम्पदाहरू देख्यौँ हामीले है तस्बिरमा अधिकांश। नेपालमा प्रशस्त मात्रामा यी ऐतिहासिक र धार्मिक स्थलहरू रहेका छन्। यी नै हुन् ऐतिहासिक र धार्मिक स्थलहरू, यिनै हुन्। ठाउँ ठाउँमा काठमाडौँ, ललितपुर, भक्तपुरमा छन्, बाहिर पनि जनकपुरमा, ठाउँ ठाउँमा गोर्खा दरबार छ। यसरी यस्ता ऐतिहासिक र धार्मिक स्थलहरू पर्यटकहरूलाई असाध्यै मनपर्छ। हो, यिनै देखाउनको लागि पनि हामी नेपालमा पर्यटनको सम्भावना छ भनेर भन्न सकिन्छ। अब अर्को हेरौँ है, यसको पनि पहिला तस्बिर हेरौँ त। यहाँ हेर्नुहोस् त। हो, यसरी नेपालमा धेरै किसिमका जात जातिका मानिसहरू छन् र जात जाति अनुसारको फरक फरक भाषा, संस्कृति, वेशभूषा, जीवनशैली, रहनसहन, खानपान रहेको छ होइन त? हो, यसरी सांस्कृतिक विविधता र जीवनशैलीले नेपाललाई विश्वको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा चिनाएको छ। हेर्नुहोस् त, साँच्चै भन्ने हो भने विदेशी पर्यटकहरूलाई हाम्रो संस्कृति असाध्यै मनपर्छ। हो, त्यसकारणले हामीले हाम्रै संस्कृतिलाई संरक्षण गरेर राखेर यिनै हाम्रो भाषा, कला, वेशभूषा, संस्कृतिलाई देखाउनकै लागि पनि पर्यटकहरूलाई आकर्षित गर्न सक्छौँ। अब अर्को हेरौँ है। ल हेर्नुहोस्, यो विश्वको सर्वोच्च शिखर सगरमाथा, विश्वमा नै सगरमाथाको देश भनेर चिनिन्छ हाम्रो देशलाई, होइन त? ल हेर्नुहोस्, यसरी सगरमाथा आरोहण गर्न र सगरमाथा हेर्नकै लागि पनि पर्यटकहरू आकर्षित गर्न सकिन्छ। त्यस्तै अर्कोमा हेर्नु त, यो के हो? हो, यो लुम्बिनी है। शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनी लगायत अन्य पनि पर्यटकीय स्थलहरू रहेका छन्, थुप्रै छन्। यहाँ त केही नमुना स्वरूप देखाएको मात्रै हो। ल हेर्नुहोस्, यहाँ पनि यस्ता, ल हेर्नुहोस् यहाँ कति धेरै हाम्रा सम्पदाहरू रहेका छन् है। ल हेर्नुहोस् है त, अब यो तस्बिरहरू हेरौँ त। हो, हामीले अघि भर्खरै छलफल गरेका थियौँ नि साहसिक पर्यटन भनेर है। हो, यसरी नेपालमा मुख्य पर्यटकीय गतिविधिहरू जस्तो पर्वतारोहण, पदयात्रा, mountain flight, rock climbing, bungee jump, paragliding, जङ्गल सफारी आदि रहेका छन्। यी सबै सेवा सुविधा हामीले पर्यटकहरूलाई दिन सक्छौँ। साँच्चै भन्यो भने विदेशी पर्यटकहरूलाई यो साहसिक पर्यटनप्रति अत्यन्त रुचि छ र उनीहरू यसकै लागि पनि उनीहरूलाई हामीले नेपालमा आकर्षित गराउन सक्छौँ। र अब अर्को हेरौँ है। ल हेर्नुहोस्, अनि मनोरम वातावरण हेर्नुहोस् त, हामीलाई पनि लाग्छ नि तराईको हरियाली फाँट अनि डाँडाकाँडा भएको पहाडी प्रदेश र सेतो हिमाल देखिने हिमाली प्रदेश। साँच्चै नेपालको वातावरण मनोरम छ। र त्यति मात्रै होइन, हामी नेपालीहरूको मायालु र सद्भावपूर्ण व्यवहारले पनि पर्यटकहरूलाई आकर्षित गर्न सकिन्छ। हेर्नुहोस् त, हो त्यसैले नेपालमा पर्यटनको एकदमै धेरै सम्भावना रहेछ भनेर हामीले यति छलफलबाटै प्रष्ट रूपमा बुझ्न सक्छौँ। अब यसको लागि सबै सरोकारवालाहरूले पर्यटनको लागि कसरी विकास गर्न सकिन्छ त भनेर सोच्ने र पर्यटन व्यवसायलाई चाहिँ अझ राम्रो गर्दै जाने र पर्यटकहरू भित्र्याउने कोसिसमा लाग्नुपर्छ, होइन त? हो, हामीले अहिलेसम्म के के छलफल गऱ्यौँ एकपटक सम्झनुहोस् त। हो, सबैभन्दा पहिले हामीले पर्यटन के हो भनेर चाहिँ तस्बिर हेरेर छलफल गरेका थियौँ है। अनि त्यसपछि हामीले पारस र रिताको बिचमा भएको कुराकानी सुन्यौँ र त्यो कुराकानीबाट हामीले पर्यटन के हो, पर्यटक के हो र अनि पर्यटकका प्रकार, आन्तरिक र बाह्य पर्यटक भनेर कसलाई भनिन्छ भनेर प्रष्ट रूपमा बुझ्यौँ। अनि त्यसपछि हामीले पर्यटन उद्योग भनेको के हो भनेर तस्बिर समेत हेरेर छलफल गरेका थियौँ, होइन त? अनि साहसिक पर्यटन भनेको के हो भनेर साहसिक पर्यटनको पनि विभिन्न तस्बिरहरू समेत हेरेर छलफल गर्यौँ। र त्यसपछि नेपालमा पर्यटन व्यवसायको के कस्तो सम्भावना रहेको छ भनेर पनि तस्बिरसहित हेरेर विभिन्न उदाहरणहरूद्वारा छलफल गरेका थियौँ, होइन त? हामीले अहिलेसम्म छलफल गरेका विषयवस्तुसँग सम्बन्धित केही प्रश्नहरू छन्, तपाईँहरूले यसको उत्तर भन्ने कोसिस गर्नुहोस् है त। ल हेरौँ त, पर्यटन भनेको के हो त? अब त तपाईँहरूले फ्याट्ट भन्न सक्नुहुन्छ, होइन त? हो नि है। हो, विभिन्न उद्देश्यले विभिन्न स्थलहरूको भ्रमण गर्नुलाई पर्यटन भनिन्छ। हो, एकदमै स्याबास, कति राम्रोसँग सम्झनु भएको छ है। अब पर्यटक भनेर कसलाई भन्ने रे? हो, विभिन्न उद्देश्य लिएर विभिन्न ठाउँमा भ्रमण गर्ने व्यक्तिहरू पर्यटक हुन् है। र अब आन्तरिक र बाह्य पर्यटक भनेर कसलाई भनिन्छ अरे सम्झनुहोस् त एकपटक। हो, स्याबास, आफ्नै देशका नागरिक देशभित्र विभिन्न उद्देश्यले भ्रमण गर्नुलाई आन्तरिक पर्यटक भनियो भने अनि एउटा देशबाट अर्को देशमा घुमफिर गर्ने नागरिकलाई बाह्य पर्यटक भनिन्छ भनेर हामीले छलफल गरेका थियौँ नि त है। ल, अब अर्को प्रश्न हेरौँ है त। पर्यटन उद्योग भनेको के हो रे? ल सम्झनुहोस् त। हो, स्याबास, सम्झनु भएको छ है। पर्यटकहरूलाई सेवा सुविधा पुर्याउने उद्देश्यले सञ्चालन गरिएका व्यवसायलाई पर्यटन उद्योग भनिन्छ। ल, अब अर्को प्रश्नको उत्तर भन्नुहोस् है त। नेपालमा पर्यटन उद्योगको कुनै दुईवटा, हामीले त धेरै सम्भावनाहरू छलफल गरेका थियौँ, तर तपाईँहरूले दुईवटा मात्रै फटाफट भन्नुहोस् है। ल भन्नुहोस् त। हो, प्रशस्त मात्रामा ऐतिहासिक र धार्मिक स्थलहरू रहेका है। अब अर्को सम्झनुहोस्। हो, विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको। ल, विद्यार्थीहरूले हामीले अघि जे छलफल गरेका थियौँ सबै सम्झनु भएको छ है। ल, अब हामी यति धेरै सम्भावना भएको पर्यटन उद्योगको चाहिँ नेपालमा के महत्त्व छ त? अब पर्यटन उद्योगको महत्त्व छ भन्ने नि बुझिसक्नुभयो है, धेरै बुझिसक्नु भएको छ। अब थप यहाँबाट फेरि बुझ्ने होइन त?
ल हेरौँ त, पर्यटन उद्योगले रोजगारीको अवसर सिर्जना गर्छ। कसरी होला ल सम्झनुहोस् त। हो नि, जस्तो पर्यटकहरूलाई सेवा सुविधा उपलब्ध गराउने उद्देश्यले जति पनि पेसा व्यवसाय गरिन्छन् ती सबैले रोजगारी पाउनुहुन्छ। पथ प्रदर्शन गर्नेले, होटल व्यवसाय सञ्चालन गर्नेले, सबैले होइन त। त्यसैले रोजगारीको अवसर सिर्जना गर्ने यो महत्त्वपूर्ण माध्यम बन्न सक्दो रहेछ। ल हेर्नुहोस् त, हाम्रो देशमा बेरोजगारी समस्या छ, यसले त बेरोजगारी समस्या पनि समाधान गर्न मद्दत गर्दो रहेछ है। अर्को, विश्वमा हाम्रो देश नेपालको प्रचार प्रसार हुन्छ। ल हेर्नुहोस्, अब विदेशी पर्यटकहरू नेपालमा आउनुहुन्छ नि घुम्न, उहाँहरूले यहाँ हेरेर गएको कुरा आफ्नो देशमा गएर वर्णन गर्नुहुन्छ, अन्त विश्वभरि नै हाम्रो देश नेपालको चाहिँ प्रचार प्रसार हुन्छ। अर्को हेर्नुहोस्, विदेशी मुद्रा आर्जनमा सहयोग पुग्छ। हो कि होइन होला? कसरी ल सम्झनुहोस् त। हो, विदेशी पर्यटकहरू नेपालमा आएर बसिन्जेल उहाँहरूले खर्च गरेको पैसाले हाम्रो विदेशी मुद्रा आर्जन हुन्छ, त्यही त हो नि है। अब अर्को हेर्नुहोस् है, पर्यटनसँग सम्बन्धित उद्योगको विकास हुने। एकदमै अब पर्यटन उद्योगहरू छन् नि त, जति पनि हामीले अघि साहसिक पर्यटनको हेऱ्यौँ, अरू थुप्रै पर्यटन उद्योगहरू हो, ती सबै जति धेरै पर्यटकहरू आए त्यति यहाँ पर्यटन उद्योग सञ्चालन हुने भयो। पर्यटनहरूलाई सेवा सुविधा उपलब्ध गराउनको लागि धेरै व्यवसायहरू सञ्चालन हुने भयो, जसले गर्दाखेरि यसको विकास हुन्छ। अब अर्को हेर्नुहोस् त, हस्तकला उद्योग, घरेलु उद्योगको पनि विकास हुन्छ। कसरी होला त? ल हेर्नुहोस्, अब राम्रा गुणस्तरीय अरू ठुला सामान त विदेशी पर्यटकहरूको आफ्नै देशमा बन्छ नि है, उहाँहरूलाई हाम्रो देशको घरेलु उद्योगबाट उत्पादन भएका सामग्रीहरू अनि हस्तकला उद्योग भनेको हातले बनाएका सामग्रीहरू उहाँहरूलाई एकदमै राम्रो लाग्छ हो। त्यो कारणले अब राम्रो लाग्यो र बिक्री भयो, विदेश पनि निर्यात गर्न सकियो भने पनि के हुन्छ त, यी हस्तकला उद्योग र घरेलु उद्योगको विकास हुन्छ। अर्को, देशमा विकासका पूर्वाधारको विकासमा सहयोग पुग्छ। कसरी होला सम्झनुहोस् त। ल हेर्नुहोस्, अब जस्तो नयाँ नयाँ पर्यटकीय गन्तव्यका क्षेत्रहरू पत्ता लाग्छन् नि, अनि त्यसलाई अब पर्यटकीय गन्तव्यको क्षेत्र बनाउनको लागि त के चाहियो? यातायात पुर्याउन पर्यो, सञ्चार पुर्याउन पर्यो, विद्युत पुर्याउन पर्यो, होटलहरू सञ्चालन गर्न पर्यो, सबै सेवा सुविधा उपलब्ध गराउँदै जाँदाखेरि त त्यसो भएर देशमा विकासका पूर्वाधारहरूको विकासमा समेत यसले सहयोग पुर्याउने रहेछ। अर्को, अनि पर्यटन व्यवसायले हाम्रो कला, संस्कृति, सम्पदाको संरक्षणमा पनि सहयोग पुग्छ। कसरी होला त? हो, हाम्रो कला, संस्कृति, सम्पदाहरू चाहिँ विदेशी पर्यटकहरूलाई धेरै राम्रो लाग्छ, मनपर्छ, अनि उहाँहरूले रुचि दिएर हेर्ने भएपछि हामीले पनि त संरक्षण गरेर राख्नै पर्यो नि, हो कि होइन भन्नुहोस् त? त्यसैले यिनीहरूको संरक्षणमा समेत सहयोग पुग्छ। ल, यीभन्दा अरू पनि कति छन् कति, हामीले यति यहाँ छलफल गऱ्यौँ, अरू थप तपाईँहरूले आफै खोज्नुहोस् है त। ल, अब तपाईँहरू नेपालमा पर्यटन उद्योगको विकासमा देखिएका समस्याहरू र समाधानका उपायहरू सम्बन्धमा हामी छलफल गर्छौँ। मैले यो देखाइरहँदा तपाईँहरूलाई मनमा एउटा कुरा लाग्यो होला, के होला, के भन्न खोजेँ मैले सम्झनु त? के भनेको भने अब यति धेरै सम्भावना रहेछ पर्यटन उद्योगको नेपालमा, महत्त्व पनि त्यति छ, त्यति हुँदा हुँदै पनि भने जति नै पर्यटन उद्योगको विकास भएको त छैन। हो, त्यो विकास किन नभएको भन्दाखेरि यहाँ पनि केही समस्याहरू छन्। हो, हामी ती समस्या सँगसँगै समाधानका उपाय पनि छलफल गर्छौँ। त्यसो भयो भने तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। ल एकछिन हेरौँ है त। ल हेर्नुहोस् त, कतिपय पर्यटकीय क्षेत्रमा उच्च स्तरको होटल तथा लजको सुविधामा कमी। ल हेर्नुहोस्, अब पर्यटकीय गन्तव्यका क्षेत्रहरू त सबै सुगम ठाउँमा मात्रै हुँदैनन्, दुर्गम हिमाली पहाडी क्षेत्रहरूमा पनि हुन्छन्। अब चाहे स्वदेशी पर्यटक होस् चाहे विदेशी पर्यटक होस्, सबैलाई बस्नको लागि राम्रो होटल तथा लजको आवश्यकता पर्छ, तर सबै ठाउँमा छैनन् अझै पनि। त्यो कारणले त्यस्ता ठाउँहरूमा उच्च स्तरको होटल तथा लजको व्यवस्था गर्नुपर्छ, जस्तै यहाँ मैले तस्बिरमा देखाएको छु नि त है। अब अर्को हेरौँ त, अनि धार्मिक तथा सांस्कृतिक सम्पदाको उचित संरक्षणको अभाव। ल हेर्नुहोस्, हो, कतिपय ठाउँमा ऐतिहासिक धार्मिक तथा सांस्कृतिक सम्पदाहरू पर्यटकहरूलाई धेरै मनपर्छ। भर्खर बनेको नयाँ भवन त किन हेर्नु परेर होइन त, पुरानो प्राचीन कालमा बनेका ऐतिहासिक दरबारहरू छन्, मठ मन्दिरहरू छन्। हो, त्यस्ता सम्पदाहरू कतिपय ठाउँमा चाहिँ भत्किएर जाने, लोप हुने अवस्थामा पनि पुगेको देखिन्छ के।
हो, त्यही भएर त्यस्ता धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको उचित संरक्षणमा ध्यान दिनु पर्यो। सधैँ सधैँ रहिरहोस् के, वर्षौँसम्म तिनीहरू रहिरहे भने पर्यटकहरूलाई आकर्षण गर्न सकिन्छ त्यसको लागि, र विश्वमा नेपालको प्रचार प्रसार पनि हुन्छ यसकै कारणले है। ल हेर्नुहोस् त, अब यहाँ म तस्बिर देखाउँछु। यिनै त हुन् हाम्रो यो यिनीहरू ऐतिहासिक तथा धार्मिक सम्पदा, सांस्कृतिक सम्पदा। अब अर्को हेरौँ है, अरू बाँकी समस्याहरू। ल हेर्नुहोस् त, पर्यटकका लागि आवश्यक विभिन्न वस्तु तथा सुविधाको अभाव। अझै पनि पर्यटकहरूले चाहे जस्तो, उनीहरूलाई आवश्यक परे जस्तो सेवा सुविधाहरू कतिपय ठाउँमा नपुगेका पनि छन्। त्यसैले पर्यटन क्षेत्रको उचित व्यवस्थापन गर्नु पर्यो। जहाँ पर्यटन क्षेत्र छ, पर्यटकीय गन्तव्यका क्षेत्रहरू छन्, हो ती क्षेत्रहरूमा चाहिँ पर्यटकहरूको लागि चाहिँ राम्रो सेवा सुविधाहरू हुनुपर्छ है। अर्को पर्यटकीय क्षेत्रको प्रचार प्रसारको कमी पनि हो। कतिपय ठाउँमा चाहिँ धेरै पर्यटकहरू जानुहुन्न, कतिपय ठाउँमा घुइँचो, मारामार, भिडामभिड हुन्छ, हो कि होइन भन्नुहोस् त? हो, त्यो नगएको ठाउँमा सायद प्रचार प्रसार नपुगेको पनि त हुनसक्छ नि है। त्यसैले पर्यटन क्षेत्रको विज्ञापन र प्रचार प्रसारमा पनि जोड दिनुपर्छ। त्यस्तै गरी दक्ष पथ प्रदर्शक पर्याप्त मात्रामा नहुनु। ल हेर्नुहोस्, हो यो पनि टुरिस्ट गाइडलाई पथ प्रदर्शक भनिन्छ नेपालीमा है। अनि अब पर्यटकहरूलाई राम्रोसँग गाइड गर्यो, राम्रोसँग घुमायो, एकदम राम्रो सेवा सत्कार गर्यो भने पो खुसी भएर अनि अर्को पटक पनि उनीहरू नेपाल आउँछन् अनि आफ्नो देशमा गएर पनि त्यसको तारिफ गर्छन् है। त्यसैले अब धेरैभन्दा धेरै पथ प्रदर्शकहरूलाई तालिम दिन पर्यो र दक्ष बनाउनु पर्यो के, त्यही भएर दक्ष पथ प्रदर्शकहरूको व्यवस्थापन हुनुपर्छ। अर्को पर्याप्त मात्रामा मनोरञ्जनको साधनको अभाव हो। पर्यटकहरूलाई घुमफिर गर्न जाँदाखेरि मनोरञ्जनका साधनहरूको आवश्यकता पर्छ, किनभने घुमफिर गर्न आउने नै धेरैजसो मनोरञ्जनको उद्देश्यले हुन्छ। त्यसैले मनोरञ्जनका साधनहरूको व्यवस्थापन गर्नुपर्छ। अनि यातायात र सञ्चारको सुविधाको कमी हो। कतिपय पर्यटकीय गन्तव्यका क्षेत्रहरू पत्ता लागेका छन्, तर त्यहाँ अझै पनि यातायात र सञ्चारको सुविधा राम्रो छैन। हो, त्यस्ता ठाउँहरूमा चाहिँ यातायात र सञ्चारको सुविधा पुर्याउनुपर्छ। ल हेर्नुहोस्, हामीले सँगसँगै समस्या र समाधानका उपाय छलफल गऱ्यौँ, जसबाट तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ है। समस्या यी भएपछि यिनको समाधानको लागि यसो गरियो भने चाहिँ समाधान भएर अनि नेपालमा चाहिँ साँच्ची नै पर्यटन उद्योगको देशको अर्थतन्त्रमा चाहिँ पर्यटन व्यवसायको पनि ठुलो योगदान छ, अझ बढ्न सक्छ है त। ल अब यहाँ एउटा प्रश्न छ, यसमा छलफल गरौँ है त। नेपालमा पर्यटन क्षेत्रको विकासको लागि नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले के कस्तो भूमिका निर्वाह गर्नुपर्छ होला? ल सम्झँदै गर्नुहोस् है त। स्थानीय तह, ल सम्झनु भयो हो। ल हेर्नुहोस् है त, सबभन्दा मुख्य कुरा त नेपाल सरकारले पर्यटन क्षेत्रको विकासको लागि चाहिँ नीति तथा कार्यक्रमहरू लिएर आउनु पर्यो। पर्यटकहरूलाई धेरैभन्दा धेरै पर्यटकहरूलाई नेपालमा आकर्षण गर्ने अनि उनीहरूको बसाइ अवधि लम्ब्याउन सकिने किसिमको नीति तथा कार्यक्रमहरू ल्याउनु पर्यो, होइन त? त्यस्तै गरी पर्यटकहरू नेपालमा आइसकेपछि उनीहरूको सुरक्षाको ग्यारेन्टी नेपाल सरकारले लिनुपर्छ। त्यस्तै नेपालको प्रचार प्रसार विश्वभरि गर्नु पर्यो। हो, यस्तै कामहरू हामीले दुईटा तिनवटा दुईटा तिनवटा जान्दा हुन्छ। अनि प्रदेश सरकारले पनि त्यसरी नै आफ्नो प्रदेशभित्र रहेका पर्यटकीय गन्तव्यका क्षेत्रहरूको खोजी गर्ने अनि त्यो पत्ता लगाएपछि त्यसको चाहिँ संरक्षण गर्ने, विकास गर्ने, त्यहाँ पर्यटकहरूको लागि चाहिँ पूर्वाधारहरूको व्यवस्थापन गर्ने अनि पथ प्रदर्शकहरूलाई तालिम दिने जस्ता कामहरू गर्नुपर्छ। अब स्थानीय तहले पनि प्रदेश सरकारले जस्तै आफ्नो स्थानीय तहभित्र रहेका पुराना भएका पर्यटकीय गन्तव्यका क्षेत्रहरूको संरक्षण गर्ने र नयाँ नयाँ पर्यटकीय गन्तव्यका क्षेत्रहरूको खोजी गर्ने अनि तिनीहरूको विकास गर्ने, विकासका पूर्वाधारहरूको व्यवस्थापन गर्ने, संरक्षण गर्ने, प्रचार प्रसार गर्ने जस्ता कामहरू गर्नुपर्छ। ल हेर्नुहोस् त, हामीले यो जति पनि छलफल गर्न सक्छौँ, दुईटा तिनवटा दुईटा तिनवटा चाहिँ तपाईँहरूले यो अब लेख्न सक्नुहुन्छ नि त है, लेख्ने कोसिस गर्नुहोस् है। अब एकपटक सबैजनाले आफ्नो पाठ्यपुस्तक हेर्नुहोस् त, हेर्नुभयो है। तपाईँहरूको पाठ्यपुस्तकमा यहाँ क्रियाकलाप नम्बर 4 मा एउटा प्रश्न दिइएको छ।
हो, यो प्रश्न होइन त? हो, नेपालको नक्सा निर्माण गरी उक्त नक्सामा प्रत्येक प्रदेशमा रहेका कम्तीमा दुई दुईवटा पर्यटकीय स्थलहरू भर्नुहोस् भनेर भनिएको छ। तपाईहरुले यो भर्न सक्नुहुन्छ कि सक्नुहुन्न? नेपालको नक्सा त पक्कै बनाउन सक्नुहुन्छ है, किनभने हामीले तल्ला कक्षादेखि नै नेपालको नक्सा बनाउने अभ्यास गरिसकेका छौँ। ल, अब एकैचोटि म तपाईलाई एउटा नक्सा देखाउँछु। हो, यसरी नै नक्सा बनाउने। यो यहाँ मसिनो अक्षर भएर तपाईहरुले प्रष्ट रूपमा देख्न सक्नुहुन्न। यसरी नै नक्सा बनाउने अनि त्यसपछि प्रत्येक प्रदेशको धेरै पनि परेन, जस्तै म बागमती प्रदेशको पशुपतिनाथको मन्दिर देखाउन सक्नुहुन्छ, अनि त्यसपछि चितवन राष्ट्रिय निकुञ्ज देखाउन सक्नुहुन्छ, होइन त? त्यस्तै गरी अब कोशी प्रदेशको सगरमाथा देखाउन सक्नुहुन्छ, कञ्चनजङ्घा हिमाल, पाथीभरा मन्दिर। यसरी हामीले पर्यटकीय गन्तव्यका क्षेत्रहरू धेरै छन्, जम्मा दुई दुईवटा चाहिँ तपाईहरुले यसै गरेर भर्नुहोस् है त। यो तपाईहरुलाई यो परियोजना कार्य पनि हो र यो सिक्नु पनि पर्छ। ल विद्यार्थीहरू, हामीले आज सुरुदेखि अहिलेसम्म छलफल गरेका विषयवस्तुहरूको छोटकरीमा म यहाँहरूलाई सारांश बताउँछु, ध्यान दिएर सुन्नुहोस् है त। त्यसबाट तपाईहरुलाई अघि केही झुकिएको बिर्सिएको भए पनि फेरि सम्झन सहयोग पुग्छ। विभिन्न उद्देश्यले विभिन्न स्थलहरूको भ्रमण गर्नुलाई पर्यटन भनिन्छ। त्यस्तै गरी विभिन्न उद्देश्य लिएर विभिन्न ठाउँमा भ्रमण गर्ने व्यक्तिलाई पर्यटक भनिन्छ भनेर हामीले छलफल गरेका थियौँ। र आफ्नै देशका नागरिक देशभित्र विभिन्न उद्देश्यले भ्रमण गर्नुलाई आन्तरिक पर्यटक भनिन्छ र एउटा देशबाट अर्को देशमा विभिन्न उद्देश्य लिएर घुमफिर गर्ने नागरिकहरूलाई बाह्य पर्यटक भनिन्छ भनेर पनि छलफल गरेका थियौँ, होइन त? र अनि नेपालमा विभिन्न किसिमका प्राकृतिक सम्पदाहरू रहेका छन् भनेर हामीले तस्बिर हेऱ्यौँ। प्रशस्त मात्रामा ऐतिहासिक र धार्मिक तीर्थस्थलहरू रहेका छन्। त्यस्तै गरी सांस्कृतिक विविधता र जीवनशैलीले नेपाललाई विश्व सामु चिनाएको छ। त्यस्तै मनोरम वातावरण र नेपालीहरूको सद्भावपूर्ण व्यवहार अनि सर्वोच्च शिखर सगरमाथा अनि लुम्बिनी जस्ता सम्पदाहरू, यसरी ऐतिहासिक र धार्मिक सांस्कृतिक सम्पदाहरू प्रशस्त मात्रामा रहेका छन् भनेर हामीले नेपालमा पर्यटन उद्योगका सम्भावनाहरूको सम्बन्धमा पनि छलफल गरेका थियौँ, होइन त? ल, अनि पर्यटन व्यवसायले रोजगारीको अवसर सिर्जना गर्छ अनि विश्वमा हाम्रो देश नेपालको प्रचार प्रसार हुन्छ। त्यस्तै गरी विदेशी मुद्रा आर्जन गर्न सकिन्छ, पर्यटनसँग सम्बन्धित उद्योगहरूको विकास हुन्छ र देशमै पनि घरेलु उद्योग, हस्तकला जस्ता उद्योगहरूको विकास हुन्छ र देशमा विकासका पूर्वाधारहरूको विकासमा पनि सहयोग पुग्छ भनेर हामीले पर्यटन उद्योगको महत्त्वको सम्बन्धमा पनि बुँदागत रूपमा छलफल गरेका थियौँ। र अनि नेपालमा पर्यटन क्षेत्रको विकासका लागि पर्यटकीय क्षेत्रहरूमा उच्च स्तरको होटल तथा लजको व्यवस्थापन गरिनुपर्छ। यातायातको सुविधा अनि सञ्चारको सुविधा, पर्यटन क्षेत्रको विज्ञापन र प्रचार प्रसारमा जोड अनि दक्ष पथ प्रदर्शकको व्यवस्था, मनोरञ्जनका साधनहरूको व्यवस्था आदि जस्ता कार्यहरू गरेर नेपालमा पर्यटन उद्योगको अझ विकास गर्न सकिन्छ भनेर पर्यटन उद्योगको क्षेत्रमा देखिएका समस्या र सँगसँगै समाधानका उपायहरूको सम्बन्धमा पनि विस्तृत रूपमा छलफल गरेका थियौँ। अब म तपाईहरूलाई एउटा गृह कार्य दिन्छु है त। ल हेर्नुहोस् त, दुईवटा प्रश्न छ यहाँ, यो पढ्नुहोस् त सबैले। हो, तपाईँ बसोबास गर्नुभएको समाजमा पर्यटन क्षेत्रको विकासका लागि के कस्ता सम्भावना रहेका छन् खोजी गरी लेख्नुहोस्। सक्नुहुन्छ नि, होइन त? हो, तपाईँ आफ्नो बसोबास गर्नुभएको क्षेत्रमा चाहिँ हामीले अघि त सबै नेपालभरिको सम्बन्धमा छलफल गरेका थियौँ। तपाईँ बसेको क्षेत्रमा चाहिँ कस्तो सम्भावना छ त्यो खोजी गर्ने, सोधखोज गर्ने अनि लेख्ने है त। अब अर्को प्रश्न हेर्नुहोस् त, तपाईँको समुदायमा वा नजिकै रहेको कुनै एक पर्यटकीय क्षेत्रका बारेमा एक अनुच्छेद लेख्नुहोस्। यो त झन् सजिलो छ, त्यहाँ जाने, घुम्ने, हेर्ने अनि त्यसको बारेमा एक अनुच्छेद लेख्ने है त। ल अब त्यो बाहेक सबैले एकपटक पाठ्यपुस्तक पल्टाउनुहोस् है। हो, तपाईँको पाठ्यपुस्तकमा यहाँ क्रियाकलाप र अभ्यासमा थुप्रै प्रश्नहरू दिएका छन्। यी प्रश्नहरू आज हामीले छलफल गरेका विषयवस्तुहरूसँग नै सम्बन्धित छन्, त्यसैले तपाईहरूले सजिलै यसलाई हल गर्न सक्नुहुन्छ। त्यसैले सफासँग आफ्नो कापीमा लेखेर आफ्नो विषय शिक्षकलाई देखाउन नबिर्सिनुहोला। मैले दिएको त्यो दुईवटा र थप किताबको सबै यो तपाईहरूलाई गृह कार्य भयो है त।
हस्त विद्यार्थीहरू, हामी अर्को नयाँ कक्षामा यसरी नै छलफल गर्दै, रमाइलो गर्दै, सिक्ने गरी भेट्ने नै छौँ। आजको यस कक्षाबाट म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।